सामाजिक तथा सम्पदा क्षेत्र संरक्षण अभियन्ता हैन, सम्पदा संरक्षण क्षेत्रमा चर्चित नाम, सङ्गीत क्षेत्रमा पनि लाग्नुभएका सङ्गीतकर्मी, आज फेरि राजनीतिमा किन?
हजुर। अब यसको कुरा के छ भन्दाखेरि मेरो जुन त्यो क्षेत्र लगायत देशैभरिका नेताहरू जो राजनीति गरेर चाहिँ देशलाई निकास गर्छु भनेर लागेको छ नि, उहाँहरूले आफ्नो काम नगरेको हुनाले नै म चाहिँ आफ्नो पेसा, मेरो सङ्गीत क्षेत्र छोडेर चाहिँ म चाहिँ राजनीतिमा लाग्नु परेको हो। योभन्दा अगाडिका जितेका उम्मेदवारहरूले चाहिँ त्यो क्षेत्रलाई, त्यो मेरो घरलाई चाहिँ कसैले पनि वास्ता गरेन। चुनाव अगाडिसम्म चाहिँ घर दैलो गरेर यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, तर चुनाव जितिसकेपछि चाहिँ एकचोटि पनि आउनु हुँदैन। आफ्नो क्षेत्रका जनताको मनमा के छ, त्यहाँको समस्या के छ, त्यो समाधान कसरी गर्ने, त्यहाँ जनताको चाहना के छ। अब विकासको नाममा विनाश पनि भइरहेको छ मेरो क्षेत्रमा, किन भनेपछि त्यहाँका जनताले चाहेको के हो भनेर नै जनता र त्यहाँका जनप्रतिनिधि बीच चाहिँ एउटा ग्याप भएको हुनाले नै मैले उम्मेदवारी दिएका हुँ।